कानुन मिचेर उहाँ निस्किनु भयो। हामी कानुन मानेर बसेका छौँ, अहिले पनि हामी कानुन मान्न तयार छौँ, तर कानुन बमोजिम राज्यले हामीलाई एउटा काज गरेर यहाँ छोडिदिनु पर्यो।
सो आज के भयो त्यो भन्नु।
आज हिजो जति पनि समाचार आयो बाहिर सबैजना एक्कासी यहाँ के भयो कसो भयो भन्ने कुराहरू चाहिँ अरू कोलाहल भयो। कोलाहल भइसकेपछि सबै मान्छेहरू यहाँबाट निस्किने, एकचोटि सबैजना हुल मिलेर हुल बाँधेर बाहिर निस्किने भन्दाखेरि यहाँ अब हामी बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसले गर्दाखेरि यहाँ घटना घट्यो, आगलागी भयो। अब केही अब शान्ति सुरक्षा कायम गर्नलाई केही चाहिँ कुराहरू यहाँ सुरक्षा निकायबाट केही प्रयोग भयो, त्यसलाई हामी अन्यथा मान्दैनौँ। तर के भन्दाखेरि राज्यले विचार गर्नु, यसरी दन्दनी बलेको आगोमा हामी कैदी बन्दीहरू कसरी बस्ने?
ओ
हाम्रो ज्यान छैन, हाम्रो जीवन छैन, हाम्रो परिवार छैन। त्यसकारण राज्यले तुरुन्तै सुरक्षा निकायका साथीहरू बसेर हामीलाई हाम्रो जीवधनको सुरक्षा गर्नु, हाम्रो ज्यानको सुरक्षा गर्नु पर्यो। धन त अब हाम्रो केही पनि छैन।
भनेपछि हिजो।